श्रोतावृन्द नमस्कार। आज वर्ल्ड बुक डे हो र बुक एउटा ज्ञानको भण्डार हो। हाम्रो जीवनमा हामी जन्मदाखेरि हामीसँग जुन ज्ञान हुन्छ, तर पछि त्यो ज्ञान थपिँदा थपिँदै जाने गर्दछ। हुन त जीवन आफैमा एउटा अनुभव हो, अनुभवबाट हामी धेरै कुरा ज्ञान हासिल गर्न सक्छौँ, तर धेरै यस्ता ज्ञानहरू हामीले हाम्रो पहुँचभन्दा केही बाहिरतिर छन्। जस्तै विशेष गरेर विदेशी राइटरहरूले लेख्ने ग्रन्थहरू, पुस्तकहरू र नेपाली राइटरहरूले लेख्ने पुस्तकहरूमा केही भिन्नता पाइन्छ र केही विदेशी राइटरहरूले लेख्ने जुन पुस्तकहरू छन्, ती पुस्तकहरू सबै नेपालीमा ट्रान्सलेट पनि भएका छैनन् र धेरै भाषामा हामी बुझ्न पनि सक्दैनौँ। जस्तै इङ्ग्लिसमा केही भाषा हामी इङ्ग्लिसमा लेखिएका केही पुस्तकहरू हामीले बुझ्न सकौँला, तर त्यो बाहेक अरू चाइनिज, जापानिज अनि स्पेनिस अनि स्विस यी सबै लगायतका धेरै भाषाहरूमा लेखिएका पुस्तकहरू हामीले बुझ्न सक्दैनौँ। त्यसकारण अहिले पछिल्लो समयमा धेरै नेपाली राइटरहरूले पनि विदेशका राइटरहरूले लेखेका पुस्तकहरूको नेपालीमा ट्रान्सलेट गरेर एउटा चाहिँ महत्त्वपूर्ण काम गरिरहनु भएको छ। आज यो वर्ल्ड पुस्तक डेको उपलक्ष्यमा म के भन्न चाहन्छु भने हामीले पनि अहिलेसम्म हामीले पनि कुनै यस्ता ग्रन्थहरू, पुस्तकहरू आफ्नो भाषा, आफ्नो संस्कृतिलाई फाइदा हुने हिसाबले अथवा उनको ज्ञान बढाउने हिसाबले, त्यहाँको स्थानीयलाई, स्थानीय जनताको चेतनाको अभिवृद्धि गर्ने हिसाबले पनि हामीले काम गर्नु जरुरी छ। जस्तै नेपालमा पनि अब धेरै जात जाति, भाषा भाषीका मानिसहरू बसोबास गर्ने गर्दछन्। हाम्रो देश एउटा विविधतायुक्त मुलुक हो। नेपाली भाषा हाम्रो यहाँको मुख्य भाषा भए तापनि हाम्रो राष्ट्रिय भाषाको रूपमा यहाँ सबै भाषाहरू एउटा छन् र सबै भाषाहरूको श्रीवृद्धिको लागि पनि हरेक भाषाको चाहिँ समान रूपमा विकास हुनु जरुरी छ। जबसम्म त्यो विकास हुन सक्दैन तब नेपालको सिङ्गो साहित्य, सिङ्गो भाषा संस्कृतिको विकास हुन गाह्रो छ। यसकारण आजको यो वर्ल्ड बुक डेमा म नेपालको यो चाहिँ के अरे शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने र विशेष गरेर साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने र त्यसमा पनि विदेशी राइटरहरूले लेखेका पुस्तकहरूलाई नेपालीमा ट्रान्सलेट गरेर हामीलाई उपलब्ध गराउनु हुने राइटरहरूलाई म विशेष यहाँ स्मरण गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिनले हामीलाई हाम्रो चेतनाको विकास गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।